के अरे मानवीय त्रुटि के गरी हुन गयो भन्ने कुरो चाहिँ एसएलसीकोमा म तपाईँहरूलाई भन्छु। अब त्यो के अरे तथ्य कुरो भन्छु, अब तपाईँले विश्वास नगर्नु नगर्नु तपाईँ आफ्नो कुरो हो।
यतातिर फर्काइदिनुहोस् न।
ओके, यसो गर्दा स्माइल पनि दिनुपर्छ कि के छ?
सर त्यसको मात्रै त्यसको मात्रै
हजुर, यहाँ राखेको छु, यहाँ खिच्नुहोस् न तपाईँ। अब त्यहाँ मात्रै हुन्छ, यहाँ भइहाल्छ नि।
यो गोल र अक्षर पनि उयो हुँदो रहेछ।
गोलो चाहिँ चेप्टो बनाउनुहोस् न, भइहाल्छ नि, त्यहाँ मिलाइहाल्छ नि, मिलाउँछन् मान्छेहरू, कति मिलाउँछन् होइन। ठिक छ, ओके,
यस्तो मिलाउने भएर यहाँ के के भन्छ
सर एकपटक
ठिक छ। हजुर, यसरी खिच्नु
सर यता
तर हजुरले हल्लाउनु हो के?
फेरि देखाउनु।
होइन, मैले हल्ला। ठिक छ। यो मेरो के अरे पहिलो चाहिँ पुरानो भएको हुनाले नि, पहिला चाहिँ नेपाली कागजको हुन्थ्यो, पट्याएर राख्नु पर्थ्यो कि, अनि पट्याएर राखेको ठाउँमा के भनेदेखि त्यो पट्याएको ठाउँमा च्यातिने भएको हुनाले यसले धेरै पुरानो भएको हुनाले त्यो बुझाएर यो लिएको हो, त्यो बुझाएर त्यो लिएको हो।
एकछिन
एकचोटि यसो गर्नुहोस् न, हामी
बिचैमा राख्नु न,
ल ल,
भाइ अलिकति
अलि यसो गर्नुहोस् न प्लिज।
तपाईँलाई म खिच्ने समय दिइहाल्छु।
डाक्टर साहब यता हेर्नुहोस् न प्लिज।
ठिक छ,
बिचैमा राख्नु डाक्टर साहब।
यो बिचमा
यता यता हेर्नु,
अब हो
सरी, अब त थाक्छु पनि त म।
सकिनु बाँकी चाहिँ यता आउनुहोस्।
यहाँ राख्नु, यहाँ
त्यो त्यहीँ राखेर गर्नु होला उहाँले है।
नाइक त यहाँ राख्नु, नाइक त यहाँ राख्नु न एकछिन।
यो हरायो भनेदेखि त मेरो यसै त हराइहाल्छ। यसरी खिच्नुहोस् न, भइहाल्यो नि, यसरी खिच्नुहोस् न, भइहाल्यो, यसरी खिच्नुहोस् न, अगाडि अगाडि खिच्नुहोस् न।
यहाँ
तपाईँ यता भन्नुहुन्छ, अरूले गर्नुहुन्छ, यसै गरी हुन्छ नि।
देखि जन्ममिति
मोबाइल
ल यो गर्नुहोस्, एउटै खिच्दा मिलाउनु के गरी हुन्छ?
यहाँ राखिरहनु एक्सक्युज मी थोरै उहाँ खिच्नु वेटमा बसी बसेर
ओके, भयो, ठिक छ।
खिच्नै पाइएन कि।
अङ्ग्रेजी ठिक छ।
सर अगाडिबाट एकचोटि।
तर के
प्रेस विज्ञप्ति दिउँ न।
प्रेस रिलिज त लाँदा हुन्छ।
अर्को साइड उहाँ दिनु हुन्छ
डाक्टर साहब एकचोटि तपाईँ देखाइदिनु न, यो मैले तपाईँ एकचोटि देखाइदिनु न कम्प्युटर। अझ बस्नु त्यहाँ एकचोटि म
ए ओके, ठिक छ।
त्यो बरु हामीले यसो त्यसमा गर्दा डाक्टर साहबले नै यसको समातेर हामी एक दुईवटा फोटो खिचौँ हुन्छ, त्यो जस्तो बेटर हुन्छ। डाक्टर साहब एउटा रिक्वेस्ट गर्छौँ हामी अहिले लेट पनि आयो कि यसलाई बरु हजुरले समातेर देखाइदिनु, फोटो मात्रै खिच्छौँ हामी।
अब एकचोटि देखाइदिनु न,
के हो यसको?
यो सबै डकुमेन्टहरू यसरी नागरिकता देखाए जस्तै गरेर नागरिकता बरु खल्तीमा हाल्दा हुन्छ।
सबैको देखाइदिनु सबैको यस्तो देखाइदिनुहोस् न।
सानो छ यो, हरायो भनेदेखि फेरि अर्को एउटा चाहिँ बवाल मचाइदिन्छ नि यसमा कि।
अब मोबाइलहरूले हामीलाई डिस्टर्ब नगरौँ है। ल एकैछिन है, पालै पालो सबै चाहिँ है डकुमेन्टहरू। हजुर अलिक ब्याग
अब फ्ल्यास कार्ड मात्रै देखाउँछु है त।
अलिकति यता आइदिनु न,
होइन, यो मात्र भयो,
अलि माथि माथि डाक्टर साहब।
अब अर्को
एकछिन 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 एकछिन
म यता आउनु
थोरै उता सर न,
ल अब
ओके,
थोरै थोरै उहाँलाई अलि माथिबाट खिच्नु भएको
थोरै थोरै के मेरो एकदम डाक्टर साहब यता हेरिदिनु। अब अर्को, अब अर्को
मेरो झोला पनि लिनुहुन्छ कि फोटो?
डाक्टर साहबको सबै कुरा समाचार भन्छ।
झोलाको यो होइन, यो चाहिँ अब यसमा जन्मिँदै नै छैन। यो चाहिँ यसो राख्नु पऱ्यो है।
हजुर
ल
डाक्टर साहब अलि तल मुख छेकियो,
ओके,
यता हेरिदिन्छु डाक्टर साहब।
ल ल, यसो राखिदिउँ।
हुन्छ हुन्छ, यता हेरिदिन्छु डाक्टर साहब।
मेरो जन्मिति यता कता छ है त, यहाँ छ मेरो जन्मिति, यहाँ छ।
डाक्टर साहब अलि तल, अलि तल, अलि तल।
यसको उ गरे हुन्छ कि।
हजुर यता हेरिदिनुहोस् न।
ठिक छ, thank you, thank you very much.
हजुर
Doctor साहब एकचोटि सबै सबै देखाइदिनु एकचोटि, अलिकति बोकेर एकैचोटि बोकेर।
भइसक्यो भइसक्यो।
हो आखिर उनीहरूको मात्रै छैन कि यो के अरे एमबिबिएसको मात्रै डेट अफ बर्थ छैन कि यो
एसएलसीको भन्नु न, किन भएको डाक्टर साहब?
यहाँ क्यामेरामा आउँदा पनि आउँदैन यो मात्र
हेलो, एसएलसीको चाहिँ किन भएको डाक्टर साहब?
युनिभर्सिटीको के अरे डेट अफ बर्थ पनि छैन। होइन, सुन्नुहोस् न, एसएलसीको म भन्छु।
अँ
म चाहिँ के छ भनेदेखि जन्मिएको रामेछाप जिल्लामा, म सानै उमेरदेखि चाहिँ म मावलीमा गएर पढेको होइन, मावलीमा बसेको।
हजुर
भनेपछि दोलखा, यो त तपाईँलाई थाहा सायद पढ्नु पनि होला, दोलखा जिल्ला मेरो मावली हो।
हजुर
अनि मैले मेरो हजुरबाले बनाइदिएको स्कुलमै मैले 5 क्लाससम्म पढेँ।
हजुर
त्यसपछि के अरे नजिकै त्यो त्यसको छिमेकी पञ्चायत भन्थ्यो, पहिले अझै गाविस भयो, गाउँपालिका भयो, त्यो बेला पञ्चायत भन्थ्यो होइन, गाउँ पञ्चायत भन्थ्यो होइन। अनि त्यसपछि चाहिँ त्यो गाउँ पञ्चायतको चाहिँ यसो 6 क्लास पढाउँथ्यो। अनि त्यो त्यहाँ 6 क्लास पढाउँ पढिसकेपछि त्यसपछि चाहिँ म त त्यहाँ त हाई स्कुल थिएन, अब जानु अब के अरे अरू ठाउँमा जानु पऱ्यो भनेपछि अब को हो भनेदेखि मेरो कान्छो मामा चाहिँ मभन्दा 6 वर्ष मात्रै जेठो हो। उहाँ चाहिँ यहाँ के अरे काठमाडौँ बसेर एसएलसी गर्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब उहाँ भइसकेपछि सोहिलो पनि बस्नु सोहिलो पनि भयो भने म यहाँ चाहिँ पद्मोदय हाई स्कुल भन्ने थियो, त्यो अहिले त्यो राम्रो सबभन्दा राम्रो राम्रो स्कुल थियो। अब अहिले त्यहाँ चाहिँ नामो निशान छैन, भग्नावशेष मात्रै थियो, सरकारी हो नि त, सरकारी केले मतलब कसलाई मतलब। अनि त्यो स्कुल के चाहिँ मा चाहिँ भर्ना अब मेरो मामा पनि मभन्दा 6 वर्ष जेठो। अब उहाँलाई चाहिँ महिना कुन 13 साल चाहिँ म जन्म भएको उहाँलाई थाहा छ, तर कुन महिना कति गते थाहा भएन। अब म सानो 11 वर्षको केटो, मलाई म के अरे गतेर म अनि त्यसपछि के छ 13 साल भएपछि त्यहाँको शिक्षकले 13 साल भयो अनि शिक्षकले उनले उनको दयामाया अनुसार त्यो लेखिदिएको थियो के अरे माघ 24 गते। अनि त्यसपछि के भयो भनेदेखि अनि पछि गएर चाहिँ के अरे अब त्यही नै रहिरहेको एसएलसीसम्म। अनि अब जब के अरे यो चाहिँ होइन मेरो जन्ममिति चाहिँ असोज 23 के अरे असोज 27 गते हो भनेपछि चाहिँ सिडिओ कार्यालय पनि गइयो भनौँ, एसएलसी पास गरिसकेको कुरो हो यो गर्ने मलाई। सिडिओ कार्यालय म सानै 16-17 वर्ष थिएँ, मलाई गाली गर्नुभयो, त्यस्तो लेख्ने हुन्छ ल भनेर मलाई गाली गर्नुभयो। पछि म डरले पनि गइनँ त्यो उ गर्नलाई नि, करेक्सन गर्नलाई, अब कहाँ हो यसै गाली खाने होला पनि गइनँ। अनि त्यसपछिदेखि मैले सर्टिफिकेटले भनेको मतलब 12 क्लास भनौँ न अथवा आइसी भनौँ लेभलको सर्टिफिकेट चाहिँ त्यसपछिदेखि मेरो चाहिँ सही जन्ममिति के छ भनेदेखि यही मेरो जुन जन्ममिति हो, सही जन्ममिति हो 27 गते असोज 2013 साल, त्यही नै कायम छ। र त्यो हो। हेर्नुहोस्,
अनि एसएलसीको सर्टिफिकेटमा मार्कसिटमा
मार्कसिटमा त उनी हुँदैन नि, मार्कसिटमा त डेट अफ बर्थ हुँदैन नि, मार्कसिटमा डेट अफ बर्थ हुँदैन, यसरी के उसो मात्रै हो, क्यारेक्टर सर्टिफिकेट मात्रै हो।
यो एउटा प्रश्न कि हजुरलाई, यो तपाईँको यो सबै कुरा आधिकारिक अहिले यहाँ हामीलाई चाहिँ पत्रकार सम्मेलन गरेर देखाइरहँदाखेरि बडो हिम्मत गर्ने चाहिँ त्यो साहस कहाँबाट आयो त्यो व्यक्तिहरूलाई जसले तपाईँको यो अननेसेसरी समाचारको हावाहरू फैलाए तपाईँको जन्ममितिका विषयलाई लिएर?
हजुर हजुर। ए होइन, अब कुरो के छ भनेदेखि नि, अब चाहिँ पहिलो कुरो चाहिँ के भनौँ, यो यसमा चाहिँ कुनै एक पक्ष मात्रै होइन, यहाँ राजनीतिक शक्तिदेखि लिएर यी मफियाहरूदेखि लिएर यी के अरे न्यायालयका मफियाहरूदेखि लिएर सबै नै लागिरहेका छन्। अब अहिले न्यायालयको प्रधान न्यायाधीशको विरुद्ध भनौँ के अरे राजनीतिक नेतृत्वपक्ष विरुद्ध पनि म दिइरहेको छु। भइसकेपछि अब कसरी चाहिँ यसलाई चाहिँ के अरे निस्तेज गर्ने भनेर त्यो त्यसैको ऊ चाहिँ एउटा मलाई लाग्छ एउटा यो के अरे क्रम हो जस्तो मलाई लाग्छ।
अब तपाईँको आगामी चाहिँ उहाँहरूप्रतिको के छ स्टेप?
म फेरि तपाईँलाई यो पढेरै सुनाउँछु म है, पढेर सुनाइदिन्छु। जसरी हामीले भएका प्राविधिक त्रुटि स्वीकारेर आफ्नो नागरिकता र शैक्षिक प्रमाणपत्रहरू खुल्ला रूपमा पेश गरिरहेका छौँ, त्यसै गर्न विवादास्पद प्रधान न्यायाधीश पराजुलीलाई पनि चुनौती दिन चाहन्छौँ। साथै यस्ता हास्यास्पद प्रयासहरूका कारण सुशासन र जवाबदेहिताका लागि हामीले चलाएको अभियानलाई कुनै फरक नपर्ने, बरु झनै सशक्त रूपमा अघि बढ्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब अर्को कुरो के जान्नु भन्छु भनेदेखि हिजो म त के अरे अहिले अस्पतालमा भन्दा पनि अदालततिर धाइराख्नु पर्ने बनाइरहेछ। अब त्यो मात्रै होइन, के अरे के भन्छन् अस्ति नै पौडेल लिएर गएर त्यो मुद्दा त छँदैछ, त्यसपछि अरू मुद्दा पनि थपिदिएका छन् होइन। अनि हिजो अरू मुद्दाको लागि पनि गएको थिएँ, त्यो पहिलाको मुद्दाको तारिक साधारण तारिकमा पनि गएको थिएँ। अनि अब साधारण तारिकमा जुन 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 थियो नि, मलाई चाहिँ के अरे अदालतलाई अवहेलना भनेर जुन मलाई समातेर पनि लिएर गए, पक्रेर लिएर गएर चाहिँ मुद्दा गराएका थियो। हामीले के अरे चाहिँ लिखित जवाब त्यो बेलामा दियौँ। लिखित जवाब त तपाईँलाई थाहा छैन, हामीले हार्ड इभिडेन्सेसहरू दिएर गरेका थियौँ होइन।
उनले के के अपराध गरे, के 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 अपराध गरे, के भ्रष्टाचार गरे, केमा माफियागिरी गरे, सबै गरेर हार्ड इभिडेन्स हामीले उनलाई चाहिँ के अरे उनको विरुद्ध हामीले लिखित रूपमा गरेका थियौँ। तर मलाई चाहिँ अब त्यसपछि चाहिँ साधारण तारिकको लागि हिजो गरेको थियो है, फागुन 8 गते। अनि हिजो गइयो, गइसकेपछि के छ भनेदेखि नि अब उनीहरू चाहिँ अब के अरे 7 दिनभित्र सुनवाई गर्ने यो गर्ने भनिसकेपछि के अरे यदि ऊ लिने त के हो भनेदेखि नि के भन्छन्, त्यो पेसकी लिने अथवा जे गर्ने हो नि त्यो त पक्ष विपक्ष दुइटै हुनु पऱ्यो नि त, होइन र? त्यो छ। र यो सबै के छ भनेदेखि नि तुरुन्तै चाहिँ के अरे फैसला गर्न लाग्यो। के भनेदेखि जबसम्म गोपाल पराजुली प्रधान न्यायाधीशमा रहिरहेको छन् निष्पक्ष न्याय हुन सक्दैन। त्यस्ता भ्रष्ट के अरे प्रधान न्यायाधीश जबसम्म चाहिँ प्रधान न्यायाधीश छन् कुनै पनि के अरे चाहिँ न्याय निष्पक्ष हुन सक्दैन। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि जबसम्म उनले राजीनामा दिँदैन अथवा उनलाई चाहिँ महाभियोगलाई हटाइदिँदैन अथवा उनलाई पदच्युत गरिँदैन तबसम्म चाहिँ के छ भनेदेखि चाहिँ म उनीहरूको के अरे उनको नेतृत्वमा भएको कुनै फैसलामा मान्दिनँ र म चाहिँ के अरे यो पेसकी लिन मान्दिनँ भनेर मैले त्यही रजिस्ट्रारलाई भने, मुख्य रजिस्ट्रार। अनि त्यसपछि ऊ गर्ने ठाउँमा के अरे जुन पेसकी लिने ठाउँ हुन्छ नि, अब कति कानुनी कुरा म बुझ्दैन होइन, पेसकी लिने ठाउँ हुनु न होइन, त्यो चाहिँ त्यो शाखामा गएर मैले भनिदिएँ म लिन्न यो जबसम्म यो चाहिँ जसलाई अब कुरो के छ भनेदेखि मलाई चाहिँ पहिला अदालतको अवहेलना भनेर प्रक्रिया लिएर गयो, मेरो विरुद्ध मुद्दा हाल्यो, तर हामीले जुन लिखित बयान दिएको थियो त्यसको आधारमा उसैलाई चाहिँ कागजपत्र बुझाउनुहोस् भनेर एउटा स्वतन्त्र इजलासले भनिसकेपछि त ऊ आरोपित भयो नि त। र त्यसको आदेशमा के लेखाएको छ भनेदेखि के अरे डाक्टर केसीले चाहिँ अदालतप्रतिदेखि चाहिँ अदालत पहिला अवहेलना गरेको अदालतले सम्मान गरेको छ र के अरे सही काम गर्ने न्याय सम्पादन गर्ने न्यायाधीशहरूलाई चाहिँ के अरे सम्मान गरेको छ, अब के अरे म चाहिँ अवहेलना गरेको छैन भनेर भनेको छ भनेर मलाई दिइसकेको छ। र हुन पनि हो, म के छ भनेदेखि अदालतको सम्मान गर्छु र सही न्याय सम्पादन गर्ने न्यायाधीश, सही न्याय गर्ने न्यायाधीश र त्यहाँका कर्मचारीहरूको चाहिँ म सम्मान गर्छु। तर चाहिँ के अरे चाहिँ भ्रष्ट न्याय बिक्री गर्ने के अरे उसको के अरे न्यायाधीशको विरुद्ध चाहिँ म लड्छु, अहिले लड्छु, अहिले लडिरहेको छु र पछि पनि लड्नेछु, हेर्नुहोस् पछि पनि लड्नेछु। र अर्को कुरो के छ भनेदेखि मैले चाहिँ के भन्नु लागेँ भनेदेखि तब मैले के अरे त्यो बेलामा मैले एक्सेप्ट गरेँ के भनेदेखि नि हामीलाई होइन कि गोपाल पराजुली प्रधान न्यायाधीश गोपाल पराजुलीलाई चाहिँ के भनेको छ भनेदेखि उनलाई चाहिँ दोषी ठहराएको स्वतन्त्र इजलासले प्रधान न्यायाधीश जस्तो मान्छेलाई प्रमाणपत्रहरू ल्याऊ, नागरिकता प्रमाणपत्र र चाहिँ के अरे प्रवेश परीक्षाको प्रमाणपत्र ल्याऊ भनेर भन्नुको मतलब के हो भनेदेखि उनलाई दोषी ठहराएको नि। भनिसकेपछि उनी अहिलेसम्म त्यहाँ बसेर त्यो मात्रै होइन, उनी अहिलेसम्म त्यहाँ बसेर के गरिरहेछन्, हाम्रो वकिललाई, हाम्रो पक्षको जुन वकिल हुनुहुन्थ्यो विद्वान वकिल जुन चाहिँ के अरे उसको टिम लिडर सुरेन्द्र भण्डारीले ज्यान मार्ने धम्की दिए, ज्यान मार्ने धम्की। अनि त्यसपछि मलाई के अरे अस्ति भर्खर भिराइयो फेरि के भनेदेखि उनकै आदेशमा उसो कागजमा लेखाएको छ, प्रधान न्यायाधीश भनेर लेखाएको छ, उनकै आदेशमा मलाई अर्को दुईवटा अवहेलना मुद्दा मैले हिजो लिखित गरेर आएछ। भनिसकेपछि यिनले त पर्छ। अनि जस्तो भनौँ न हामी उसको लागि जान्छौँ, तिनको नागरिकता प्रमाणपत्र चाहिँ को ऊ चाहिँ बेहोरा पाऊँ, अभिलेख पाऊँ भनेर उहाँ तनहुँमा गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ, गरिसकेपछि पाइँदैन। नपाउनुको मतलब के हो भनेदेखि नि उनले अहिले पनि दबाब दिइरहेका छन् भने पदमा बसेर पदको दुरुपयोग गरिरहेका छन् र त्यो सँगसँगै गलत फैसला पनि गरेका छन्। उनले हामीसँग परिसर पनि उनले गलत फैसला गरिरहेका छन्, निकै गलत फैसला, देशलाई बेच्ने खालको, देशलाई चाहिँ घाटा हुने खालको, देशको राज्य कोषले रित्तिउने खालको घटनाहरू गरेर भ्रष्टहरूलाई चाहिँ उन्मुक्ति दिने चाहिँ फैसला भएको छ। भनेपछि उनी त्यहाँ बसेपछि पनि के अरे चाहिँ उनले धेरै नै पदको दुरुपयोग गरेका छन्। र मैले भनिहालेँ फेरि, म जबसम्म प्रधान न्यायाधीश गोपाल पराजुली उनी के अरे प्रधान न्यायाधीश रहिरहेको छन्, म कुनै पनि के अरे उनको नेतृत्व भएको चाहिँ अदालतको के अरे जुन फैसला हो त्यो चाहिँ निष्पक्ष भनेर चाहिँ म भन्न सक्दिनँ, म निष्पक्ष विश्वासै गर्दिनँ। त्यस कारणले गर्दाखेरि उनी राजीनामा दिइसकेपछि मात्रै मैले जुन छ नि, मलाई के अरे जुन मुद्दा हालेको थियो पेशी जुन छ नि, त्यो चाहिँ उनी राजीनामा दिइसकेपछि मात्रै म पेशी बुझ्छु। तर म फेरि पनि भन्छु, म सर्वोच्च अदालतको सम्मान गर्छु, त्यहाँ काम गर्ने न्यायाधीशहरूको, सही काम गर्ने न्यायाधीशहरूको म सम्मान गर्छु र त्यहाँ गर्ने कर्मचारीहरूको सम्मान गर्छु। तर एउटा नागरिकको हैसियतले, सचेत नागरिकको हैसियतले चाहिँ के छ भनेदेखि भ्रष्ट न्याय बिक्री गर्ने न्यायाधीशहरूको विरुद्ध मेरो दायित्व लड्ने मेरो दायित्व छ, म त्यो लडिरहेको छु।
तपाईँले आजसम्म गरेका विभिन्न अनसनहरू जति पनि छन् होइन, त्यो अनसनहरूमा धेरै समर्थक पनि छन् र धेरैले विरोध पनि गर्दै आइरहेका यो कुरा तपाईँलाई पनि थाहा छ, सबैलाई जगजाहेर भएकै कुरा हो। र अहिले पछिल्लो समयमा आएर कानुनको कटघरामा समेत तपाईँलाई चाहिँ उभिनुपर्ने अवस्था आइसक्यो। के व्यक्तिगत दुश्मनी के थियो पराजुलीसँग अथवा के छ त्यस्तो?
होइन पराजुली सुन्नुहोस् न, म एउटा होइन सुन्नुहोस् न, म एउटा छु, मैले यहाँ ल्याएको ल्याइनँ है, उल्लेख गरेको हामीले के चाहन्छौँ, हामीले के गरिरहेको छौँ भने स्वास्थ्य क्षेत्र र चिकित्सा शिक्षा क्षेत्रको सुधारको लागि चाहिँ हामी लडिराखेका हौँ, सुधारको लागि हामीले लडिराखेका हौँ।
होइन भने स्वास्थ्य क्षेत्रमा तपाईँको योगदानको कदर हुनु साथ
तर त्यो सुधारलाई बिथोल्ने गरी र के अरे मेडिकल एजुकेसनको गुणस्तर नै कम्प्रोमाइज हुने गरी र मेडिकल एजुकेसनमा चाहिँ के छ भनेदेखि नियमनकारी निकायहरू छन्, क्वालिटीलाई के अरे कायम गर्ने नियमनकारी निकाय छ, नेपाल मेडिकल काउन्सिल छ, युनिभर्सिटीहरू छन् होइन। उनीहरूको निर्णय विरुद्ध जहाँ जहाँ पराजुली, जहाँ जहाँ के अरे पराजुली त्यहीँ त्यहीँ निजी मेडिकल कलेज भनेर कान्तिपुर पनि छापेको थियो है। भनिसकेपछि त्यही ठाउँमा गएर उनीहरूले गर्ने के अरे मुद्दा हाल्ने अनि उनीहरूकै उसमा चाहिँ पक्षमा चाहिँ फैसला गर्ने होइन, उनीहरूकै पक्षमा फैसला गर्ने। मेरो यहाँ पनि छ कि होला छ कि यो मैले पहिले पहिले के अरे उहाँको विरुद्ध चाहिँ पहिल्यैदेखि लेखेको हो, आर्टिकल मैले लेखिरहेको हो, 2 वर्ष 3 वर्ष भइसक्यो र उहाँलाई पहिलेदेखि चुनौती दिएको, प्रधान न्यायाधीश भन्दा मैले चुनौती दिएको हो। र अहिले पनि आएर चाहिँ यदि यो गर्नु थाल्यो भनेदेखि यसले के गराउँछ भनेदेखि नि के अरे चाहिँ 3 करोड नेपालीहरूको स्वास्थ्यमा खेलवाड गर्ने हो, ज्यान जोखिममा पार्ने हो। यदि यसरी गर्ने हो भनेदेखि त के अरे युनिभर्सिटीको के भन्छ एनएमसीको के काम थियो र? अदालतले नै के अरे चाहिँ के अरे सर्टिफिकेट दिए भइहाल्यो नि, अदालतले भर्ना गरिदिए भयो नि, भर्ना गर्ने अदालत सर्टिफिकेट गर्ने भइहाल्यो नि। यो नियमनका निकायको के जरुरत थियो? अनि त्यसले के गरिरहेको छ भनेदेखि डिग्री, डाक्टरको डिग्री चाहिँ बिक्री भइरहेछ, त्यो स्थिति छ। त्यसको मतलब के हो? ज्यान जोखिम, जोखिम त उनको ज्यान पनि जोखिम छ। उनले त्यो के अरे उ गरेर चाहिँ घुस खाएर चाहिँ जुन गलत फैसला गरे उनको ज्यान पनि जोखिममा छ। किनभनेदेखि त आखिर त धेरै के अरे डिग्री किन्ने मान्छेहरूले त उपचार गर्नुपर्छ उनको पनि। अनि म तपाईँलाई यहाँ देखाइदिन्छु, तपाईँहरूलाई हेर्नुहोस्, मैले भनेको यहाँ हेर्नुहोस्, तपाईँको यो पहिल्यैदेखिको यहाँ पहिल्यैदेखिको लिस्ट छ, हेर्नुहोस् कुन बेला कुन ठाउँमा अनि कति गते के उसमा चाहिँ फैसला भएको हो, यो सबै कुरो र त्यसको प्रभाव के हो त, यो सबै कुरो छ। हेर्नुहोस् यहाँदेखि यहाँसम्म छ। यो त हार्ड इभिडेन्स हो भनेको त ज्यान तपाईँ हामीको ज्यानमा चाहिँ के अरे ज्यानमा जोखिममा भएको छ, खेलवाड गरिरहेका छन्। संविधानले दिएको छ के अरे चाहिँ स्वस्थ रहेर जिउन पाउने अधिकार नैसर्गिक अधिकार हो। गुणस्तरीय स्वास्थ्य सेवा पाउने प्रत्येक नेपालीको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा चाहिँ समान अधिकार के अरे समान पहुँच हुनुपर्छ भन्ने संविधानले दिएको छ। भनेपछि संविधानको मर्म विपरीत उसले चाहिँ नियमनकारी निकायहरूको चाहिँ के अरे विरुद्ध उसले चाहिँ के अरे के छ भनेदेखि फैसला चाहिँ के अरे घुस खाएर फैसला गरेको छ। भनिसकेपछि यो त सानो टिप अफ the iceberg हो, टिप अफ the iceberg. उसको चाहिँ के अरे यस्ता भोलि भनिहाल्यो नि, हामीले लिखित उसमा चाहिँ अब के अरे तपाईँलाई थाहा छैन, यहाँ छ हेर्नुहोस्। अर्को चाहिँ यो भयो लिखित जवाब थियो नि उसको, उसले मलाई थुन्यो, त्यसपछि दोस्रो दिन हो कि तेस्रो दिन चाहिँ लिखित जवाब दिएको थियो नि, त्यसमा यो प्रमाण यो छ, यहाँ छ एउटा, हेर्नुहोस्। र यसले के प्रमाणित गर्छ भनेदेखि उनी मफिया मात्रै, यसले त मफिया नै, उनी मेडिकल मफिया भनेको गरिहाल्यो। अनि त्यसपछि यही अरूले के प्रमाणित गर्छ भने उनी अपराधी र चाहिँ भ्रष्ट पनि हुन् भन्ने कुरो अरूले उ गर्छन् र गुन्डागर्दीमा पनि आउँछन् भन्ने कुरो चाहिँ उनले ज्यान मार्ने धम्की दिए, ज्यान मार्ने धम्की दिए एउटा लको प्रोफेसरलाई, रिनाउन्ड इन्टरनेसनली रिनाउन्ड प्रोफेसरलाई र मेरो पक्षमा लड्ने टिमको नेता वकिललाई चाहिँ ज्यान मार्ने धम्की दियो भने त्यो गुन्डागर्दी हो कि नि त, भन्नुहोस् त, होइन? अनि भनिसकेपछि के तपाईँ हामी चाहन्छौँ यस्तै खालको प्रधान न्यायाधीश पनि चाहन्छौँ? म त चाहन्न, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म लड्छु, फेरि म लड्छु। Thank you very much.
Sir, अब हजुरको अगाडिको स्टेप के हुन्छ?
मेरो अगाडि चाहिँ मैले भनिहालेँ नि, के अरे अब मुख्य राजनीतिक नेतृत्व पक्ष चाहिँ अहिलेसम्म उदासीन छ। यसमा उदासीन किन छ? किनभनेदेखि यिनीहरूको स्वार्थ गाँसिया छ। यिनीहरू अदालतमा हेर्नुहोस् न, अदालतमा सबै पार्टीका कार्यकर्ताहरू न्यायाधीश भन्न थाल्यो भने यही स्थिति हुन्छ। अनि उनीहरू त गैर जिम्मेवार छँदैछन्, नेतृत्व पक्ष त गैर जिम्मेवार छँदैछ। र भनिसकेपछि उनीहरूकै कार्यकर्ता चाहिँ के अरे चाहिँ अब भनौँ अदालतदेखि लिएर ठुल्ठुलो संस्थानमा उनीहरू कार्यकर्ता हुने, हेर्नुहोस् ज्योति त्रिवीमा भन्नुहोस्, त्रिवीको भिसी रेक्टर रजिस्ट्रारदेखि लिएर भनिसकेपछि उनीहरूको माध्यमबाट दोहन गर्ने काम भइरहेछ, लुटतन्त्र मचाउने काम भइरहेछ। त्यस कारणले गर्दाखेरि त्यसको र मुख्यमन्त्री गोपाल पराजुली, प्रधान न्यायाधीश गोपाल पराजुलीलाई जिम्मेवार जवाबदेही बनाएर छाड्ने हो। उनी चाहिँ के अरे उनको कार्यकाल सिद्धिनु भने त्यो नक्कली कार्यकाल भनौँ न, नक्कली कार्यकाल बनाइएको कार्यकाल सिद्धिनुभन्दा अगाडि नै उसलाई जवाबदेही बनाउने हो। र त्यसमा के छ भनेदेखि महाभियोग लाएर हटाउनुपर्छ। म भन्छु के अरे अहिलेको संसदले यदि उनीहरू जनताको लागि र देशको लागि चाहिँ हकितको लागि आएको हो भनेदेखि के छ भनेदेखि उनलाई के अरे उनीहरूले चाहिँ प्रधान न्यायाधीश गोपाल पराजुलीलाई महाभियोगको लगाउनुपर्छ। तर यदि गरेन भनेदेखि उनीहरूको विरुद्ध पनि लडिन्छ, म लड्छु, हामी लड्छौँ। म भन्छु के तिन करोडले के भन्छ, न्यायालयलाई शुद्धिकरण गर्ने, न्यायालयलाई शुद्धिकरण, न्यायालयलाई बिक्री गर्ने होइन कि न्याय दिने उसको रूपमा चाहिँ निकायको रूपमा चाहिँ के अरे स्थापित गर्ने हो। ठिक छ।